सङ्ग्रहका लेखक सुरेश याक्सोजीलाई विशेष बधाई भन्न चाहन्छु। उहाँको पहिलो सङ्ग्रहको रूपमा यो पेनीबा चाहिँ आएको छ र प्रत्येक लेखकको पहिलो सङ्ग्रहमा केही कमी कमजोरीहरू हुन्छन्। त्यसो हुनाले यसमा भएको केही कमी कमजोरीहरू चाहिँ नि यसमा पनि छन्, नभएको होइन। तर चाहिँ के छ भने उहाँले जुन विषय समात्नु भएको छ नि, त्यो विषयहरूलाई चाहिँ नि उहाँले बडा चाहिँ नि एउटा चित्रात्मक र चाहिँ नि किसिमबाट चाहिँ नि वर्णनात्मक र चित्रात्मक किसिमबाट चाहिँ नि यसलाई चाहिँ नि कथाहरू उहाँको मैले पढ्दाखेरि पाएँ। जस्तो पहिलो कथा उहाँको जुन छ नि, पहिलो कथा मैले सुरुमै पढेको पहिलो कथा हो र त्यो पहिलो कथा चाहिँ नि त्यो ब्याङ्किङ कसुरमाथि चाहिँ नि छ। यो कथालाई एउटा मनोवैज्ञानिक कथा बनाउन सकिन्थ्यो। त यो कथामा चाहिँ नि उहाँको कमजोरी के देख्यो भने मनोवैज्ञानिक भन्दा बढी वर्णनात्मकता छ। मैले यसो गरेँ, उसो गरेँ, यसरी मैले पैसा झिकेँ, यसरी मैले दिएँ, फलाना गरेँ, धमाका गरेँ। त चरित्र चित्रात्मक चरित्र चित्रण चाहिँ नि पनि पात्र बढी छन्। त्यो पात्रको चाहिँ नि परिवेशको चित्रण चाहिँ धेरै छ, पात्रको चरित्रको चित्रण चाहिँ कम छ। त्यो चाहिँ नि नयाँ लेखकहरूमा हुने चाहिँ नि यो सामान्य कमजोरी हो। मैले पनि सुरुमा लेख्दा यस्तै हुन्थ्यो। त्यसो हुनाले त्यसलाई चाहिँ नि उसमा मलाई यो किताबमा सबभन्दा मन परेको चाहिँ नि कथा भन्ने चाहिँ नि पेनीबा। पेनीबा मलाई किन मन पऱ्यो भनेदेखि म आफै पनि आञ्चलिक कथा लेख्ने मान्छे र आञ्चलिकतामाथि मलाई मेरो बढी अभिरुचि पनि भएको हुनाले मैले पेनीबालाई चाहिँ नि विशेष गरेर मैले चाहिँ पढेँ। पेनीबा कथामा के छ भने एउटा आञ्चलिक कथामा हुने सबै गुण छ क्या। त्यहाँमा परिवेश, अञ्चलको परिवेश पनि छ, भाषा पनि छ, अञ्चलको संस्कृति पनि छ, होइन? त्यो मुन्धुमका कुराहरू आएको छन्, त्यो पनि छ। र एउटा चाहिँ नि यो आञ्चलिक प्रेम कथा भनौँ, जस्तो मैले पनि एउटा आञ्चलिक प्रेम कथा लेखेँ लक्ष्मणियाको हुना साह्रै मानिसलाई मन पराए। त्यस्तै यो पेनीबा पनि एउटा चाहिँ नि प्रेम कथै हो। एउटा चाहिँ नि दुईजना पात्र, होइन? त्यो पात्रको नाम बिर्सेँ मैले, त्यो महिला पात्र र चाहिँ नि त्यो सोल्टी सोल्टी नै भनेको छैन, होइन? नाम पनि दिएको छैन। त सोल्टी सोल्टी नै अब त्यो
नाम पनि छ,
नाम के नाम हो बिर्सेँ म। त्यो सोल्टी सोल्टी नै अब त्यहाँ एउटा चलन रहेछ, जसलाई पनि मेलापातमा यसो आफ्नो हमजोलीलाई देखेपछि सोल्टी भनेर सोल्टी सोल्टी भनेर जाने एउटा नाता सम्बन्ध गर्ने चाहिँ प्रचलन पूर्वतिर रहेछ। र मलाई अहिले यो कथा पढ्दा मलाई एउटा कुरा सम्झना भयो, के सम्झना भयो भने म एकाडेमीमा सदस्य हुँदाखेरि हाम्रो लिम्बू उसमा चाहिँ भन्नुहुन्थ्यो हाम्रो कुलपतिजी, एक दिन हाम्रो चाहिँ नि बिचमा अलिकता एउटा असहमतिको संवादहरू हुँदा पनि उहाँले मलाई के भन्नुभयो, तिमी नाकचुच्चीहरू तिमीहरूको कल्चरै खत्तम छ।
इक्सा।
हाम्रो समाजमा एउटा लिम्बुनीले हात ट्याप्प समातेर लिएर हामी सर नाच्छौँ, कसैले केही पनि चिन्ता गर्दैन। लिम्बुनीले एउटा लिम्बूलाई समातेर चाहिँ सर नाच्छ, केही चिन्ता गर्दैन। तिमी नाकचुच्चीहरूको दुलैले यसरी हात समात्ने भने तिमीहरू त रिसाउँछौ, तिमीहरूको र हाम्रो कल्चर पनि मिल्दैन, त्यसो भए तिम्रो र मेरो चाहिँ विचारमा पनि सहमति नभएको हो भनेर भन्नुभएको थियो कि मलाई त्यो सम्झना भयो उहाँले भनेको। अनि त्यो वास्तवमा चाहिँ नि उहाँले जुन भन्नुभएको थियो नि, हाम्रो कल्चर भनेको एउटा खुला समाज, लिम्बूहरूको समाज चाहिँ नि खुला समाज रहेछ। खुला समाजमा हुने कुराहरू चाहिँ नि त्यसमा चाहिँ नि वर्णन चाहिँ नि गरिएको छ। जसरी तैपनि खुला समाज हुनुको बावजुद पनि केही चाहिँ वर्जनाहरू चाहिँ छन् कथाको बिचमा, होइन? जस्तो अब त्यहाँ चाहिँ नि एउटा के आएको छ भनेदेखि त्यो बिहाबारीको कुरा चल्दाखेरि चाहिँ नि नाता जोड्ने, होइन? नाता पनि कस्तो नाता भनेदेखि टाढाको नाता जोडेर उनीहरूको बिहा हुँदैन। चार पुस्ता पहिलेको नाता जोडिन्छ, चार पुस्ता पहिलेको नाता जोडेर उनीहरूको बिहा हुँदैन। त यो कथामा चाहिँ नि वास्तवमा चाहिँ नि एउटा निर्दोष चाहिँ नि आञ्चलिक कथाको रूपमा मैले यो पेनीबालाई देखेँ र पढेँ। अर्को एउटा कथा मलाई साह्रै मन परेको थियो, त्यो चाहिँ नि आमाले छोरा मारेको कथा। त्यो कथामा चाहिँ नि म सबै पढ्दै गएपछि लास्टमा मेरो चित्त बुझेन कि मलाई के लाग्यो भने मैले यो कथा लेखेको भए मलाई चाहिँ नि त्यो आमाको छोराको मर्न लागेको बेलाको छटपटीदेखि नै उसको मनमा जाने एउटा पापबोध, एउटा अपराध बोध आउँथ्यो र उसलाई मेरो छोरालाई कसरी बचाउँ, त्यसमा उसले के देखाएको छ कसरी मरोस् भन्ने देखाएको छन्। तर मैले लेखेको भए कसरी बाँचोस्, किन एउटा आमाले छोराको त्यो कष्ट चाहिँ सहन सक्दैन कुनै पनि हालतमा। नारीमा त्यो चाहिँ गुण चाहिँ हुन्छ, त्यो गुणलाई उहाँले चाहिँ समात्न सक्नु भएन। मलाई त्यो कथाको कमजोरी भनेको त्यो लाग्यो। त्यसलाई उहाँले के गर्नु पर्थ्यो भनेदेखि उहाँले त्यो बच्चालाई बचाउनको लागि त्यहाँ धेरै क्रियाकलापहरू गर्नु पर्थ्यो, त्यसलाई बान्ता गराउने कोसिस गर्नु पर्थ्यो, त्यसलाई चाहिँ नुन पानी खुवाउने होइन, अनि के के अब उसको दिमागमा के के कुरा आउँछ सबै कुरा गरेर गर्दा पनि लास्टमा केही नलागेर छोरा मर्छ। मरेपछि त्यो मरेको अपराध बोधले उनले गएर चाहिँ त्यो थानामा गएर चाहिँ उनले आफ्नो चाहिँ सरेन्डर गरेको चाहिँ देखाउनु पर्ने थियो। त्यहाँ चाहिँ नि अलिकता आमाको मातृत्वको जुन छ नि, मातृत्वकोलाई राम्ररी उहाँले चिन्नु भएन जस्तो लाग्यो मलाई। यो कथामा चाहिँ नि एउटा कमजोरी चाहिँ त्यो लाग्यो। होइन, अरू कथा राम्रो। फेरि यो कथामा चाहिँ के हो भने यो कथाको विषयवस्तु जुन छ नि यो चाहिँ नि पत्रिकाहरूमा आउने विषयवस्तु जस्तो देखियो क्या, एउटा प्रारम्भ पत्रिकाहरूको विषयवस्तुलाई त्यही रूपमा चाहिँ नि त्यही रूपमा नै प्रस्तुत गरेको जस्तो नि, एउटा अखबारी रिपोर्ट हुन्न, अखबारी रिपोर्टको रूपमा प्रस्तुत गरेको जस्तो लाग्यो यो कथा मलाई। त यो कथालाई अझ मनोवैज्ञानिक बनाउन सकिन्थ्यो। त्यो अब पहिलो लेखक, पहिलो कृति, अब त्यति चाहिँ नि गर्न उहाँले सक्नु। तर यो कथा चाहिँ मार्मिक चाहिँ नि कथा छ। पढ्दा पनि मलाई पनि एकछिन त भावुक बनायो वास्तवमा। तर त्यहीँ लास्टमा गएर म अलिकता त्यही मलाई चित्त नबुझेको कुरा मैले भनिहालेँ। लास्टमा त्यो चाहिँ नि आमाको ममताले चाहिँ उनीहरूले देखाउन सक्नु भएन। धेरै जसो कथाहरू यसमा मैले हेर्दाखेरि मैले के हेरेँ भनेदेखि कथामा, आधुनिक कथामा चाहिँ चाहिने जो मनोविज्ञान छ नि, मनोविज्ञान र द्वन्द्व दुइटैको कमी यो कथाहरूमा चाहिँ देखेँ। द्वन्द्वको पनि कमी देखेँ कथाहरूमा र मनोविज्ञानको पनि उहाँले चाहिँ त्यति राम्रो प्रयोग चाहिँ गर्न सक्नुभएको छैन। यो चाहिँ छ। तर भाषा बडा मिठो छ। एकचोटि उठाएपछि सरल चाहिँ पुरै कथा चाहिँ मजाले पढ्न सकिन्छ। एउटा बसाइमा 3-4वटा कथासम्म पढ्न सकिने गरेर अत्यन्त सरल भाषामा लेख्नुभएको छ। पेनीबा बाहेक अरूमा उहाँले बिम्बको प्रयोग पनि गर्नुभएको छैन। पेनीबामा चाहिँ बिम्बको प्रयोग छ होइन, तर अरूमा चाहिँ नि उहाँले बिम्बको प्रयोग पनि गर्नुभएको छैन। तर पनि पहिलो कथा सङ्ग्रहको रूपमा चाहिँ नि यो कथा चाहिँ नि एकदम पठनीय छ र यसले चाहिँ नि सबभन्दा यसको विशेषता भनेको के नि, अघि त सानो बहिनीले भन्नुभयो नि, मैले कथा पढ्दिनँ म, तर सुन्छु कहिले कहिले, उहाँ जस्तो पाठकलाई कथा पढ्न प्रेरित गर्छ भनेपछि यो चाहिँ नि जो कथामा जसको अभिरुचि नै छैन त्यस्ता पाठकहरूको लागि पनि यो किताब महत्त्वपूर्ण। त्यसले चाहिँ एउटा पठन संस्कृतिको विकासमा चाहिँ यसले ठुलो भूमिका यो कथा सङ्ग्रहले खेल्न सक्छ भन्ने लाग्यो। अब यो पहिलो कृति हो, पहिलो कृतिमा अब थोरै बहुत कसर मसर रहन्छ, त्यो कसर मसरलाई चाहिँ नि हामीले बिर्सिनु पनि पर्छ होइन। धेरै पहिलो कृतिमा भन्छ नि, पहिलो कृति लेखकको पहिलो कृतिको धेरै कला समीक्षा गर्नु हुँदैन अरे के, किन त्यो धेरै कला समीक्षा गऱ्यो भने उसलाई फेरि अर्को कृति लेख्ने आँट आउँदैन, त्यसमा उसलाई प्रोत्साहन नै हुनुपर्छ भन्ने चाहिँ नि मैले धेरै ठाउँमा पढेको थिएँ। मलाई आफैलाई पनि त्यस्तै फिल भएको थियो कि मेरो एउटा उपन्यास लेखेँ मैले, 80 पेजको एउटा उपन्यास लेखेँ। विकासजी हुनुहुन्थ्यो त्यो बेला नेपालगन्जमा, उहाँलाई मैले पढ्न दिएँ। उहाँले यस्तो पनि कुनै उपन्यास हुन्छ भनेर सबै च्यातेर फालिदिनु भयो, च्यातेरै फालिदिनु। त्यसको प्रतिफल के हो भने मैले आजसम्म उपन्यास लेख्ने आँट गर्न सकेको छैन। त्यस्तो हुँदो रहेछ कि मनोविज्ञान यो उपन्यास बन्छ कि बन्दैन, अब त्यो सारा कुराहरू आउँदो रहेछ, त्यसरी त्यो आँटै आउनु त्यो दृष्टिकोणबाट पनि धेरै चाहिँ नि हुन्। तर यो कथा सङ्ग्रह चाहिँ नि पहिलो उहाँको कथा सङ्ग्रह अत्यन्त सफल कथा सङ्ग्रह छ र यो कथा सङ्ग्रहले विशेष गरेर नयाँ लेख्न लाग्ने पाठकहरूको लागि चाहिँ नि, नयाँ पढ्ने खोज्ने पाठकहरूको लागि यो चाहिँ एकदम सरल र एउटा पठन संस्कृतिमा विकास बढाउने किसिमको चाहिँ यसको भाषा शैली, यसको चाहिँ नि प्रस्तुति होइन, यसमा जसरी उहाँले विवरणहरू दिनुभएको छ होइन, सानो घटनालाई पनि यसलाई विस्तृत गरेर लामो बनाउनु भएको छ। केही कथाहरू त 3-4 पेज 5 पेजमा हामीले लेखेको भए 3-4 पेजमा हामी सकाइदिन्थ्यौँ होला, र उहाँले त्यसलाई लामै बनाउनु भएको छ। त त्यो दृष्टिकोणबाट पनि कथा चाहिँ नि राम्रो छ र उहाँको चाहिँ नि लेखनले अझ आगामी उहाँको कृति अझ राम्रो निस्किनेछ र यो कृति पनि एउटा सफल कृति हो।
र आगामी कृति अझ सफल, अझ राम्रो कृति हुन्छ। यसको लागि म उहाँलाई चाहिँ नि धेरै धेरै यो पुस्तक लेखेर प्रकाशित गर्नुभएकोमा उहाँलाई चाहिँ नि म धेरै धेरै चाहिँ नि बधाई दिन चाहन्छु। धन्यवाद।
भन्दा पनि समय नभएको हो कि के हो, तर अडियो चाहिँ सुनिराख्ने बानी भएको। अनि कथा चाहिँ आजभोलिको कथाहरू कस्तो हुने भयो, हामी आफै हेर्दै बुकको क्याप्सन पढ्ने बित्तिकै यो कथा यस्तो हुन्छ है भन्ने टाइपको त्यो पहिल्यै काल्पनिक स्टोरीहरू सुनिरहेको भएर सबै एउटै हुन्छ भन्ने सोचेँ। जब चाहिँ मैले यो दिदीले, निशु दिदीले मलाई दिनुभयो, अनि त्यसपछि चाहिँ म पनि यसो नाम हेरेँ, नाम हेर्दाखेरि चाहिँ लगभग सुनेको नाम थियो। अनि त्यसपछि स्टोरी यस्तो होला भन्ने टाइपको एउटा सोच बनाइसकेको थिएँ। अनि फेरि कस्तो छ भनेपछि अहिलेको हाम्रो युवा पुस्तामा पेसेन्स भन्ने कम छ। अनि यत्रो बुक हेर्छु, प्रत्येक टपिकमा 9 देखि 10 पेजको छ भनेपछि 9-10 भनेपछि डबल भइहाल्यो। त्यसपछि सोचेँ यत्रो लामो कसरी पढ्ने भइरहेको थियो। अनि फिडब्याक दिनुपर्छ भन्नुभयो, त्यसो भए त पढ्नै पर्छ भनेर एकचोटि त गुगलमा पनि सर्च गरेँ, अडियो बुक छ कि भनेर सर्च गरेँ। अडियो बुक चाहिँ मैले पाएन। मलाई लाग्छ अडियो बुक भएको भइदिए भए जसले सुन्ने बानी हेबिट बनाउनु भएको छ उहाँहरूलाई यो बुक अझै यसको टपिकहरू चाहिँ यस्तो राम्रो छ, कुरै छोडिदिउँ। मैले पढ्दा पढ्दै आँसु झरिहाल्यो कि लाइक आफूलाई नै मैले यो जुन डान्स बारको मा छापा भनेर जुन टपिक छ नि, मैले चाहिँ सुरुमै सर हेर्ने त्यही पढ्न मन लागेको थियो, किनकि अहिलेको रेलेभेन्ट टपिक पनि छ। अनि let's see के रहेछ यो, खास गरी छापा हानेको स्टोरी होला भन्ने भएको थियो। तर चाहिँ एउटा पत्रकारले अनि चाहिँ इन्टरटेनमेन्ट जसलाई पनि मनपर्छ के रहेछ भनेर जुन जसरी उहाँ काठमाडौँको त्यस्तो ठाउँमा जानुभयो, अनि त्यसपछि उहाँले चाहिँ जुन अरूकोबाट सुन्नु भएको थियो त्यो कुरा चाहिँ प्रत्यक्ष देख्दाखेरि कस्तो भयो, आफै यस्तो पनि हुँदो रहेछ, कति ठुलो आर्ट हो, के रहेछ त त्यो क्षेत्रमा लाग्नुको कारण के रहेछ, उहाँले डिप स्टोरी जुन गर्नुभयो नि त्यो चाहिँ लाइक उहाँले आफैले भोगेर लेख्नुभयो कि त्यो गर्नुभयो भन्दा पनि म त्यो पत्रकार हो, म त्यहाँ गएको छु अनि म त्यो फिल गरिरहेको छु भन्ने फिल भइरहेको थियो कि। अनि जब त्यो पात्रले आफ्नो पीडाहरू भन्दै थियो त्यतिखेर चाहिँ यो लाइक आँसु आइरहेको थियो कि मेरो। अनि त्यसपछि मैले धेरै टपिक त हेर्न पाइनँ किनकि मेरो इक्जामको बेलामा दिनुभएको थियो, मैले बिर्सिहालेँ रहेछु। अनि त्यसपछि चाहिँ मेरो छोरा मार्ने आमाको बयान भन्ने छ नि त, लाइक यो स्टोरी चाहिँ सायद अहिलेको समाजमा प्रत्येक फ्यामिलीमा भइरहेछ कि हामीले जस्तै वुमेन्स इम्पावरमेन्ट भन्दै कुरा गरिदिइराख्दाखेरि महिला दिदीबहिनीहरू घरभित्रै गुम्सिएर यस्तो प्रब्लमहरू फेस गरिराख्नु भएको छ नि त। कस्तो भनेपछि यसमा चाहिँ आमा र छोरा अनि बुढाको छ, अनि सपना देख्ने अधिकार सबैको हुन्छ, त्यही अधिकारलाई सदुपयोग गर्दै जुन बुढा विदेश गएपछि जुन पुरुषहरूको भावनाले गर्दाखेरि त्यही छिमेककै महिलासँग सम्बन्धमा बसेर फेरि अर्को बिहे हुन्छ। त्यसपछिको त्यो जुन सुरुको वाइफले चाहिँ जुन फेस गरिरहेको छ त्यो फेसको जुन पार्ट छ नि, that was like यो हाम्रो समाजको तितो सत्य हो भन्ने टाइपको छ कि, किनकि पहिल्यैदेखि महिला पुरुष यो भेदभाव, त्यही कुरा महिलाले गर्दा खराब, त्यही कुरा पुरुषले गर्दाखेरि सही भन्ने टाइपको जुन सोच छ नि त्यसलाई पनि बयान गरेको छ। अनि लास्टमा चाहिँ मर्न सजिलो हुँदो रहेछ भन्ने छ कि हामी त यो समस्यालाई फेस गर्नुभन्दा मरे ठिक हुन्छ भन्ने टाइपको सोचिन्छ नि त। तर मर्न त्यति सजिलो छैन नि त। जसरी उहाँले आफ्नो बच्चालाई मार्नुभयो, एक हिसाबले त दुवै मर्छु भनेको, तर बच्चा मरिसकेपछि म मर्छु भनेको नि त। जुन बच्चा तडपेको देख्दाखेरि मर्ने भन्ने बित्तिकै नसा काटेर मर्ने मात्रै हुँदैन। जुन उहाँले दबाई खानुभयो, त्यो दबाई खाएपछि जुन बच्चा त्यो खाटमा छटपटियो, मम्मी मलाई यस्तो पेट पोलिरहेको छ, जुन त्यो म त्यहाँ त्यो पात्रमा म साइडमा हुन्छ नि, साइड क्यारेक्टर भएर म हेरिरहेको छु कि त्यो। अनि त्यो देख्दाखेरि चाहिँ मर्न हामी प्रब्लमलाई फेस गर्नुभन्दा मरे ठिक, सुसाइड, जुन सुसाइड गर्ने अहिलेको जुन ट्रेन्डहरू फलो भइरहेछ, धेरै जसो त युवामै भइरहेछ नि त। अनि हामीमा पेसेन्स छैन, यो यस्तो यस्तो भन्दा भन्दै अनि सुसाइड सबभन्दा सजिलो प्रोसेस हो, मरिसकेपछि के नै हुन्छ र भन्ने छ। तर मरिसकेपछि हामीसँग जोडिएको मान्छेलाई के हुन्छ भन्ने कुरा पनि त्यसमा छ के। जसरी उहाँले अरेस्ट हुनको लागि मैले आफ्नो छोरालाई मारेँ भनेर जानुभएको छ नि, त्यो पार्टमा चाहिँ आमाको माया, सोसाइटीको के अरे तितो सत्यदेखि लिएर इन्टरनल फिलिङ सबै छ के। अनि।
अनि त्यसपछि मैले धेरै सबै त पढेको छैन। अनि नयाँ जुत्ता भन्ने पनि जुन छ त्यो भनेको लाइक त्यो म आफूलाई फिल भइरहेको थियो कि केही कुरा मलाई किन्नु मन लागिरहेको छ तर मसँग त्यो अनुसारको पैसा छैन, त्यो किन्दाखेरि मलाई अरू पनि किन्नु छ है भनेर जुन दिमागमा हुन्छ नि साइडमा राख्छौँ नि हामीले, जस्तै यो मलाई प्रायोरिटी सेट गर्ने जुन पिरियड हुन्छ त्यति बेला चाहिँ कुनै कुरा चाहिँ आफूलाई मन परेको कुरा पनि छोड्नुपर्ने अवस्था हुन्छ क्या, त्यही नै हो।
बुक मेरो हातमा पर्दै हुन्छ।
परिचय पनि दिँदै जाउँ कि चिनजान पनि हुन्छ।
मेरो नाम सावित्री विश्वकर्मा, म चाहिँ कालपुरुषमा लेख्छु, पत्रकारिता गरिरहेको छु। मैले चाहिँ सुरुमा यो पेनीबा हातमा पढ्दा कस्तो लागेको थियो भने कुनै मान्छेको नाम होला भनेर सोचेको थिएँ। अनि यस्तो यस्तो होला भनेर चाहिँ पहिले दिमागमा के यस्तो यस्तो होला पहिले इमेजिन गरिहाल्ने, अनि पछि त्यो पढ्ने कुराहरू चाहिँ पछि। तर मलाई पुस्तक पढ्न चाहिँ एकदमै मनपर्छ। अनि मैले केही कथाहरू पढ्न पाएँ र पढ्दै गर्दा सुरेश एक्सोजीले चाहिँ जो लेखक हुनुहुन्छ उहाँले पहिलो कृति रहेछ उहाँको कथा सङ्ग्रह। मलाई लागेन यो पहिलो हो जस्तो उहाँको लाग्दै लागेन कि एकदमै सलल्ल बगेको, एकदमै सरल। अनि सानोमा मम्मीले सुत्दै गर्दाखेरि मम्मीले एकादशमा भनेर कथा सुनाएको कुरासँग चाहिँ म रिलेट गरिरहेको थिएँ कि, तर एक्ज्याक्टली त्यही फिल गर्न नसके पनि कथा चाहिँ एउटै बसाइमा कमसेकम 3 देखि 4वटा कथासम्म पनि पढ्न सक्ने के, त्यस्तो एकदमै सरल। जो सुरु सुरुमा किताब पढ्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै बिम्बात्मक कुराहरू नबुझ्न सक्नुहुन्छ नि त, एकदमै त्यो साहित्यिक हुनुहुन्न भने त। अनि त्यो चाहिँ छैन, एकदमै सरल लाग्यो मलाई चाहिँ। अनि त्यो भएर क्याची छ कि कोही नयाँ व्यक्तिहरूलाई पढ्नको लागि पनि एकदमै क्याची पाउन सक्नुहुन्छ उहाँहरूले। अनि उहाँहरूलाई बाँधिराख्न चाहिँ सक्छ कि हामीले जुन एउटा सोचेर यस्तै होला भनेर पढेपछि त्यस्तै भयो भने चाहिँ ए अर्को कथा पनि त्यस्तै त होला भन्ने हुन्छ। तर जुन टपिक अनुसार हामीले आफ्नो दिमागमा चाहिँ त्यसको चित्र बनाएका हुन्छौँ त्यो चित्रभन्दा फरक कुरा त्यहाँ हुन्छ भनेपछि अर्को टपिक पनि पक्कै पनि यो पनि केही फरक छ है मैले सोचेँ भन्दा भनेर हामीले त्यो फरक कुरा पाउने के नयाँ कुरा पाउने आशामा चाहिँ पढ्छौँ। अनि त्यो कुराले गर्दाखेरि चाहिँ यो किताब चाहिँ एकदमै क्याची लाग्यो। अनि अर्को कुरा सरल सँगसँगै यसले चाहिँ हाम्रो समाजलाई देखाएको छ। जस्तो बैंकिङ कसुरमा चाहिँ मान्छेका नेचरहरू देखाउने कुरा होइन, विश्वास गर्ने कुरा, विश्वासघातका कुरा देखाउने कुरा, नयाँ जुत्ताको कुराहरूमा भइहाल्यो, पेनीबाकै कुरामा पनि त्यसमा थोरै भए पनि अब जस्तो दर्शनका कुराहरू देखाउन खोजेको छ, मुन्दुमको बारेमा बताएको छ, त्यहाँ लिम्बू समुदाय, किराँत संस्कृतिको बारेमा। अनि मलाई चाहिँ कस्तो भयो, मलाई त्यो त्यति धेरै कुराहरू थाहा थिएन, जानकारी सहितको कथा के कथा एकादेशमा भनेको पुरा त्यत्तिकै इमेजिन गरेर मात्रै भनेको कथा मात्रै नै कि त्यो चाहिँ साँच्चीकै भएका कुराहरूलाई वास्तविक के एकदमै वास्तविकतासँग जोड्न सक्ने ती कुराहरू चाहिँ मैले कथामा पाएँ। यस्तो त्यो कथा भनेर चाहिँ हामीले आफूसँग पनि रिलेट गर्न सक्छौँ, यसका धेरै कथाहरूलाई आफूसँग रिलेट गर्न सक्छौँ। यसमा अधिकार, यसमा समाज, सपना, त्यसपछि वियोगका कुराहरू, थोरै केही दर्शन पनि हामीले भेट्टाउन सक्छौँ। अनि अर्को कुरा अनुसन्धान पनि हामीले चाहिँ यो कथामा चाहिँ भेट्टाउन सक्छौँ। त्यही भएर पेनीबा चाहिँ मैले पढ्दै गर्दा एकदमै इन्जोय गरेँ र जसले पढ्नुहुन्छ उहाँले पनि इन्जोय गर्नुहुन्छ भन्ने चाहिँ म एकदमै विश्वस्त छु। र अर्को कुरा कथाकारले जुन पहिलो कृतिको रूपमा निकाल्नु भएको छ यो पहिलो जस्तै लाग्दैन, एकदमै अनुभवी जस्तो निखारिएको जस्तो देखिनुहुन्छ। बाँकी उहाँलाई आगामी कृतिहरूको लागि शुभकामना पनि दिन चाहन्छु। मैले चाहिँ यति नै भन्छु, धन्यवाद।
सबैलाई नमस्कार, सुरेशजीलाई पनि नमस्कार। सुरेशजीले भिडियो हेर्नुहुन्छ पक्कै पनि। सुरेशजी हाम्रो साथी हो, एकपटक मात्रै भेट भएको छ। फेरि यो क्लास चाहिँ कस्तो छ भने अनलाइनमा आधारित क्लास हो। एकपटक चाहिँ फिजिकल रूपमा उहाँसँग भेट भएको काठमाडौँमा। एकदम सरल मान्छे हुनुहुन्छ र उहाँलाई मैले खासमा यो क्लासमा साथी हुनुभन्दा पनि पहिलेदेखि नै चिनेको हो। साहित्यको हिसाबले उहाँ पहिलेदेखि कविताहरू लेख्ने र साहित्यसँग परिचित मान्छे हो। अहिले उहाँ हङकङमा हुनुहुन्छ। यो कथा सङ्ग्रह आउनुभन्दा एक महिना अगाडि जसो मैले थाहा पाएको थिएँ। त्यसभन्दा अगाडि मैले कथा लेख्दै हुनुहुन्छ भन्ने पनि थाहा थिएन। एकदमै सरप्राइज भएको थियो खासमा, किनभने अहिलेको पुस्तामा कविता लेख्नेहरू कि कथामा नभएपछि सिधै उपन्यासमा, यो कथामा जानेहरू एकदम कम देखिन्छन्। जस्तो हामीले यहाँ पुरस्कारको लागि खोज्दाखेरि पनि एकदम थोरै कथा सङ्ग्रहहरू भेटेको, कथा सङ्ग्रह नै आफै मगाउनु पर्ने स्थिति थियो कि।
त्यसकारण कथा सङ्ग्रह एकदम कम लेखिरहेको बेला हो कथा यो समय। उपन्यास बिक्ने, बजारमा पनि त्यो खपत हुने, त्यो हिसाबले सबै त्यतातिर प्रवेश गरिरहेको बेला उहाँ यहाँ आउनुभयो। र कथा पढिसकेपछिको अनुभव, अब यसलाई समीक्षाको रूपमा लैजानलाई एकदम गाह्रो हुन्छ भन्नलाई, समीक्षा लेख्न नै राम्रो होला होइन, तर मलाई चाहिँ लागेको पढिसकेपछि मलाई के फिल भयो भने उहाँसँग कथा भन्ने एकदम लामो रेन्ज छ। उहाँ त्यो लिम्बूको गाउँदेखिको लिएर हङकङमा आर्थिक सामाजिक समस्याहरू कसरी भोगिराखेको छ त्यहाँको समाजले भन्नेसम्म लेख्नुहुन्छ। त्यति मात्रै होइन, उहाँ प्रेमका कुरा पनि गर्नुहुन्छ र एकदमै दार्शनिक कुरा पनि गर्नुहुन्छ। जस्तो यो अन्तिममा भएको कथा, अन्तिम हो कि त्योभन्दा अगाडिको कथा हो, लेखकको आत्महत्या भन्ने कथा चाहिँ एकदमै दार्शनिक कथा छ। त्यसकारण उहाँसँग कथा लेखनका हिसाबले र चिन्तनका हिसाबले एकदम लामो रेन्ज छ भन्ने देखायो। अर्को अब लेखन पठनका हिसाबले पाठकका लागि कस्तो कथाहरू छन् भने यो पढ्दै जाँदाखेरि तपाईँलाई कहीँ अड्किन मन लाग्दैन, सलल बग्छ, भाषा एकदम सरल छ, सामान्य सुरुवाती पाठकले पनि यो पढ्न सक्ने कथाहरू छन्। तर त्यसमा विचार भन्नाले फेरि एकदमै लोडेड विचार होइन, उहाँले कुनै विचारधारामा आधारित भएर त्यसलाई एउटा पर्सेप्सन बनाएर कथा लेख्नु भएको छैन, घटनालाई मजाले प्रस्तुत गर्नुभएको छ। त्यसले पाठकलाई एकदमै त्यो अड्किने या त्यसमा अडचन आएको जस्तो पठनमा त्यस्तो महसुस हुन्न। र मैले यसमा भएका केही कथाहरूमा प्रतिनिधिमूलक रूपमा केही कथाहरूको चर्चा गर्छु। नयाँ जुत्ता भन्ने कथा अघि उहाँले पनि त्यसको चर्चा गर्नुभयो। यो कथा चाहिँ अहिलेको समयको हामी सबैको कथा हो जस्तो लाग्छ। सुरेशजीको पात्रहरू फेरि एकदम निजत्व बोकेका पात्रहरू छैनन्। यो पात्र योसँग अर्कोसँग फरक छ, अलग छ भन्ने देखिन्न, तर त्यसको अर्को शक्ति के रहेछ भने त्यस्तो पात्रहरू चाहिँ हामी जस्तै लाग्दो रहेछन् कि सबै पात्रहरू हाम्रो कुनै न कुनै अंश त्यो पात्रमा भेटिँदो रहेछ। त्यसकारण यो पात्र चाहिँ हामी सबैको एउटा प्रतिनिधिमूलक पात्र हो जस्तो लाग्छ। अहिलेको समयमा तपाईँले आफ्नो इच्छालाई पूर्ति गर्न कति गाह्रो छ। हङकङमा भएको मान्छे, हङकङमा एउटा राम्रो जागिर भइरहेको मान्छेले पनि उसले कति कठिनाइ झेल्नुपर्छ आफ्नो इच्छाहरू पूर्ति गर्न भन्ने यो कथा चाहिँ एकदमै अहिलेको समयको अर्थ राजनीतिक हिसाबले भन्दाखेरि र सामाजिक हामीले भोगिरहेको, हाम्रो समाजले भोगिरहेको समस्याको एउटा प्रतिनिधिमूलक कथा हो जस्तो लाग्यो मलाई। त्यसपछि पेनीबा कथा, यो शीर्षक कथा हो यो सङ्ग्रहको, र यो कथा चाहिँ लिम्बू गाउँको कथा हो। र त्यो कथाले चाहिँ उहाँले एकदमै राम्रो न्याय गर्नुभएको छ। जति जति मागेको छ कथाले, कथा घटनाक्रमहरू त्यो एकदमै अथेन्टिक छन्। अघि उहाँले भने जस्तै यी सबै कथाहरू चाहिँ सामाजिक यथार्थवादी कथाहरू हुन्। त्यसमा एकदमै लिम्बू समाजको मसिना कुराहरू, थाहा नभएका कुराहरू, लिम्बू समाजलाई पहिलोपटक पढिरहेको मान्छे चाहिँ सरप्राइज हुनसक्छ, त्यस्ता कुराहरू यसमा छन्। त्यसपछि मुड भन्ने कथा छ। यो कथा घर घरको कथा हो। एकदमै उच्च कोटिको कथा नभने पनि तर यसले चाहिँ यो कथा चाहिँ पढ्दाखेरि चाहिँ रोमाञ्चकता अनुभूत हुन्छ। राम्रो छ यो कथा पनि, मैले त्यही भएर यसलाई चाहिँ उद्धृत गर्नुपर्छ जस्तो लागेको। आइफोन काण्ड भन्ने कथा छ। यो हाम्रो साहित्यमा कस्तो छ भने प्रविधि एकदम ढिलो आउँछ कि, प्रविधिको कुरा अलि साहित्यले कम कम लेखिरहेको जस्तो होइन, प्रविधिले, किनभने अहिले त हामी सबै प्रविधिले बाँधिएको छौँ, तर ती कुराहरू साहित्यमा अलिक कम, कवितामा पनि अलिक कम, अलिक पुरानै बिम्बहरू पनि पुरानै, विषय पनि पुरानै जस्तो भइरहेको बेला यो कथा चाहिँ अहिलेको समयको एउटा प्रतिनिधिमूलक कथा हो, आइफोन काण्ड। त्यसपछि मैले अघि चर्चा गरेको लेखकको आत्महत्या, यो कथा चाहिँ मलाई यो कथा सङ्ग्रहको सबैभन्दा उच्च कोटिको कथा लाग्छ, किनभने यसमा एकदमै मनोविज्ञानको पनि त्यतिकै राम्रो प्रयोग छ र यो दार्शनिक कथा पनि हो। त्यस हिसाबले उहाँले यसलाई अन्त्य अन्त्यतिर राखेर अझ न्याय गर्नुभएको छ, किनभने पाठकलाई त्यो उचाइसम्म लैजानु, त्यहाँसम्म पुर्याउनु उहाँले सोचेरै राख्नुभएको होला भन्ने मलाई लाग्यो। र सुरेशजीलाई धेरै धेरै बधाई छ। यो कथा सङ्ग्रहले उहाँको कथा लेखनमा एउटा लामो यात्रा गर्न सक्ने लेखक जन्मिएको हामीलाई फिल भएको छ। मलाई विशेष गरी उहाँलाई हामी फेरि फेरि पढ्न पाऊँ। यो कथा सङ्ग्रह म ढुक्कका साथ अरू पाठकलाई पनि पढ्न सिफारिस गर्न सक्छु, किनभने तपाईँले पढिसकेपछि यसले समय तपाईँको खर्च गरेको, खेर फालिदिएको तपाईँलाई महसुस हुन्न। र बाँकी कुरा मलाई लेख्न मन लागेका कुराहरू मैले सकेँ भने म लेखेर नै प्रकाशित गर्नेछु र सुरेशजीलाई पनि त्यसबारेमा आफूलाई लागेको कुरा भन्नेछु। अहिले यति नै। सुरेशजीलाई धेरै धेरै बधाई र शुभकामना।
पत्रकार।
म बीबीसीमा रिपोर्टिङ गर्छु। धेरै किताब पढ्ने बानी त छैन। यो पेनीबा कथा सङ्ग्रह पनि मेरो हातमा परेको लगभग 2 हप्ता जति भइसकेको थियो। आज यो समीक्षा कार्यक्रम भए हुनाले मात्रै मैले बिहान एकछिन समय निकालेर यो एउटा कथा पढेको थिएँ, जुन 141 पेज नम्बर 141 मा रहेको छ, छोरा मार्ने आमाको बयान। त्यो बयान पढ्दा पढ्दै म पनि भावुक भएँ। एक्लै पढ्दा पढ्दै मेरो पनि आँसु नै आयो। जुन हाम्रो समाजमा महिलाहरूले भोगिरहेका यथार्थ घटनालाई चित्रण गरिएको छ त्यो कथामा चाहिँ। र त्यस्ता घटना थुप्रै छन्, समाचारमा हामीले धेरै पढिराखेका हुन्छौँ, तर एउटा आमाले त्यसरी बयान दिएको एकदमै वास्तविक उहाँले प्रहरी समक्ष बयान दिएको कुरा पढ्न पाउँदा चाहिँ यो कथा चाहिँ एकदमै मन पर्यो मलाई। धेरै कथा पढ्न पाएन मैले। अब यहाँ समीक्षाको क्रममा अरूले भनेको सुन्दाखेरि म आजै बेलुकामा म सायद यो कथा सङ्ग्रह पढेर भ्याउँछु जस्तो मलाई चाहिँ लागिरहेको छ। र त्यो छोरा मार्ने आमाको बयान कथाले चाहिँ साँच्चीकै हाम्रो समाजमा चाहिँ समाजमा एकअर्काको लवाई खवाई देखेर नै रहनसहन आफ्नो परिवर्तन, जीवन स्तर परिवर्तनको लागि विदेशिनु पर्ने बाध्यता र श्रीमान श्रीमती अलग बस्दाखेरि चाहिँ श्रीमान श्रीमतीको सम्बन्धको दूरी चाहिँ बढ्दो रहेछ र त्यसले चाहिँ जीवनमा ठुलो घटना घट्न सक्छ र बुवा आमाको कारणले चाहिँ साना अबोध बालबालिकाहरूले पनि ज्यान गुमाउनु पर्ने स्थितिलाई देखाउन खोजिएको छ त्यो कथा। र बुवा आमाका कारण चाहिँ कुनै पनि बालबालिकाले ज्यान गुमाउनु नपरोस् भनेर जुन त्यो कथामा पात्र हुनुहुन्छ आमा लक्ष्मी भन्ने, उहाँले चाहिँ पश्चाताप गर्नुभएको छ र उहाँले चाहिँ यस्ता घटना हुन नदिने प्रतिबद्धता जनाउनु भएको छ र त्यसको लागि चाहिँ आफू बाँचेको भन्ने कुरा पनि बयानमा दिनुभएको छ। यो चाहिँ एकदमै राम्रो लाग्यो र सबै कथा पढिसकेपछि चाहिँ अरू पनि प्रतिक्रिया दिनेछु। लेखकज्यूलाई धेरै धेरै धन्यवाद।
नमस्ते। यस किताबका लेखकलाई चाहिँ धेरै धेरै बधाई भन्न चाहन्छु यो कथा प्रकाशनका लागि। यो पेनीबा कथा सङ्ग्रहको आइफोन काण्ड भन्ने कथा मैले एकदमै चाख दिएर पढेँ। यहाँका थुप्रै शीर्षकहरूमध्ये मलाई त्यो शीर्षकले तान्यो। आइफोन काण्ड भन्ने बित्तिकै के रहेछ त यो आइफोन काण्डमा भनेर मलाई पढ्न मन लाग्यो। यहाँ त राम्रो राम्रो शीर्षकहरू पनि छन्, अन्य कथाहरू पनि छन्, तर मलाई सबैभन्दा मन छोएर मैले चाहिँ यो कथा सरसर्ती पढेँ। अरू कथाहरू पनि म पढ्दै जानेछु। यो आइफोन काण्डमा के कुरा छ भने पहिलो सुरुमा त आइफोनप्रति एकदमै रुचि भएको छ होइन। आइफोन 12 किन्ने कि 15 किन्ने भन्नेमै दोधार भएको देखिन्छ। अनि पछि गएर आइफोन 15 किनिसकेपछि पुरानो मोबाइल चलाउन छोडेको र नयाँ मोबाइल चलाउन थालेको। नयाँ मोबाइल चलाउने क्रममा आफ्नो पहिला चाहिँ पढेको साथीसँग चाहिँ उसको च्याटिङ सुरु हुन्छ। च्याटिङ सुरु भएपछि उनीहरूमा एकदमै गफगाफ हुँदै जान्छ, एकदमै डिप लभ पर्न थाल्छ। आफ्नो श्रीमतीसँग अलिक कम बोल्ने अथवा श्रीमतीले चाहिँ त्यो के गर्दो रहेछन् भने पुरानो मोबाइलमा पनि मेसेजहरू जाँदो रहेछ। नयाँ आइफोन चलाउन थाल्यो, एकदमै खुसी भयो, एक्साइटेड भयो, तर उसले पुरानो मोबाइललाई चाहिँ घरमा छोराछोरीले कार्टुन हेर्ने अथवा श्रीमतीले प्रयोग गर्ने त्यो मोबाइल चाहिँ उसले वास्तै गर्न छोडेको रहेछ। तर एउटा कुरा के ख्याल गरेको देखिएन भने त्यो मेसेज चाहिँ अर्को पुरानो मोबाइलमा पनि देखिन्छ। त्यो पुरानो मोबाइल पनि श्रीमतीले घरमा पढिरहेको होलिन् भन्ने चाहिँ त्यो लेखकलाई त्यहाँनिर चाहिँ थाहा नभएको जस्तो देखाइएको छ। अनि बिस्तारै दुईजना बिचमा एकदमै राम्रो सम्बन्ध, श्रीमान श्रीमतीको सम्बन्ध अलिक कम हुन थालेको, श्रीमती राम्रोसँग बोल्न नथालेको जस्तो उसलाई भान हुन्छ। र एक दिन चाहिँ श्रीमती सबै पढ्छिन्, त्यो मेसेजहरू पुरै पढ्छिन्, दुईवटा उनीहरूले कुरा गरेको सब पढिसकेपछि अनि श्रीमतीको अब मनमा पक्कै पनि चिसो हुने भयो, पक्कै मेरो श्रीमान अन्त कतै लाग्यो कि भन्ने एउटा डाउट फिल भएको त्यहाँ देखिन्छ। त्यसपछि श्रीमतीले श्रीमानलाई फोन गर्छिन्। फोन गरिसकेपछि त्यो श्रीमानको मनमा यति धेरै प्रश्नहरू उब्जिन्छन्, श्रीमती माइत गई कि कहाँ गई कि, अथवा घर छोडेर हिँड्ने हो कि, मलाई छोड्ने हो कि, अरू कसैलाई मान्छे बोलाएर थर्काउने पो हो कि मलाई भनेर एकदमै धेरै त्यो श्रीमतीलाई चाहिँ त्यो श्रीमतीलाई सम्झेर श्रीमानले चाहिँ धेरै प्रश्नहरू चाहिँ त्यहाँ गर्न थालेको देखिन्छ। अनि पछि बिस्तारै बिस्तारै घरमा ऊ चाहिँ घरमा गइसकेपछि श्रीमतीले चाहिँ छुट्टै कोठामा आफ्नो बिस्तारा लगाएर श्रीमानसँग नबसिकन अलग्गै बस्न थालेको होइन, श्रीमतीलाई चाहिँ उसले फकाउने धेरै कोसिस गरेको, कन्भिन्स गर्न धेरै कोसिस गरेको, तर नसकेको कुराहरू आउँछ। त्यही बिचमा उसले चाहिँ फेरि केही दिनपछि त्यो आफ्नो जुन साथी हो सृष्टि नाम गरेको, त्यो सृष्टि साथीलाई चाहिँ उसले ब्लक गर्न बाध्य हुन्छ। श्रीमतीले चाहिँ रिसाइसकेपछि ब्लक, एक आपसमा ब्लक गर्ने कुरा हुँदाखेरि चाहिँ एक दिन माग्ने बुढाबाट फ्रेन्ड रिक्वेस्ट आउँछ। माग्ने बुढाबाट फ्रेन्ड रिक्वेस्ट आएपछि त्यसमा के लेखे हुन्छ भन्दाखेरि टेक केयर हुनुपर्नेमा केयर टेक भनेर चाहिँ आइसकेपछि त्यसले चाहिँ थाहा पाउँछ कि यो चाहिँ सृष्टिकै म्यासेज हो, सृष्टिले नै माग्ने बुढाबाट छुट्टै आइडी बनाएर मलाई चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाएको छ भनेर चाहिँ एकदमै उसले चिनिहाल्छ। चिनिसकेपछि उसले आफ्नो जुन समस्या आयो त्यो कुराहरू सेयर गर्छ र सृष्टिले पनि एकदमै मनमा चिन्ता लिएको, लामो समयसम्म कुरा नहुँदाखेरि आफूमा जे जे चलिरहेको थियो मनमा त्यो सबै कुराहरू त्यसमा लेखेर पठाउँछिन्। पठाइसकेपछि उनी त्यहाँबाट आउट हुन्छन्, लिभ हुन्छन् र उसले पछि फेरि त्यहाँ कुरा गर्ने अप्सन हुँदैन र पछि सृष्टिलाई सर्च गर्छ। सृष्टिलाई सर्च गरेपछि सृष्टि भनेर सर्च गर्दा कोही पनि भेटिँदैन, यत्तिकैमा यो कथा इन्ड हुन्छ। र यसले चाहिँ अहिलेको यो पछिल्लो समयमा चाहिँ यो मोबाइलप्रतिको लत र त्यसले चाहिँ हामीले त्यसलाई कसरी प्रयोग गर्ने अथवा कसरी सोच्ने भन्ने कुराहरू थाहा नपाउँदाखेरि आफ्नो परिवारै बिग्रेको होइन, अब कतिसम्म लिमिटेसनमा साथीहरूसँग पनि कुरा गर्ने, कतिसम्म हामी गहिरिने भन्ने कुरा चाहिँ एकदमै राम्रो सन्देश दिएको जस्तो मलाई लाग्छ। यो आइफोन काण्डको बारेमा चाहिँ मैले यति नै भने। यहाँ थुप्रै अरू पनि राम्रो राम्रो शीर्षकहरू छन्, म यो सबै कथाहरू पढ्नेछु। कथाकारलाई धेरै धेरै बधाई भन्दै मेरो यति भनाइराख्न चाहन्छु। हस्, धन्यवाद।
नमस्कार। कथाकार सुरेश यक्सोजीलाई हार्दिक बधाई र थप सफलताको शुभकामना। पहिलो कृति पेनीबा दुर्भाग्यवश पढ्न पाइनँ, मिश्रजीले उपलब्ध गराउनु भएको थियो, मैले बिर्सेँ, अर्को साथीले त्यो किताब लिनुभयो, पढ्नुभयो होला। तथापि सरस्वती अहिले धेरै साथीहरूको भनाइ सुन्यो र किताब हेऱ्यो र कतिपय कुराहरू मसँग मिल्दोजुल्दो कुराहरू रहेछन् कि लेखकको र मेरो बिचमा। उहाँ पनि अत्यधिक चाहिँ फिल्म हेर्नुहुँदो रहेछ, त्यो कुराहरू आएको छ होइन। म पनि अत्यधिक फिल्म हेर्छु अहिले पनि। र उहाँ पत्रकारितासँग पनि जोडिएको व्यक्तित्व होइन, र साहित्यमा पनि रुचि भएर कथा नै लेख्न थाल्नुभएको रहेछ। म पनि कथामा रुचि राख्ने, धेरै कुराहरू मिल्दोजुल्दो रहेछ, त्यो भएर पनि मलाई खुसी लाग्यो। र अर्को कुरा, पूर्व क्षेत्रको उहाँ व्यक्तित्व, पश्चिममा त्यो किताबको विषयमा समीक्षा भइरहँदा त्यो लिम्बू समाजको बारेमा अध्ययन गर्ने, बुझ्ने हामीले एउटा मौका पनि पायौँ, त्यो अवसर पनि हो। र सरस्वती उहाँको लेखनी चाहिँ सरल, सबैले बुझ्न सक्ने देखियो। मैले त्यो सुरुवात उहाँको त्यो पढ्दा त्यसले चाहिँ नयाँ पाठकहरू या सबै पाठकहरूलाई सजिलै पढ्नका लागि प्रेरित गर्ने र बुझ्नका लागि पनि सहज हुने चाहिँ हुँदो रहेछ कि। धेरैजसो पुस्तकहरू अलिक कठिन क्लिष्ट भाषाहरू प्रयोग गरेका कारण पनि धेरैले पढ्न रुचाउँदैनन् जस्तो लाग्छ कि। उहाँको त्यो लेखनी चाहिँ सरल देखिन्छ र सलल बगेको भन्ने कुराहरू साथीहरूबाट आइसक्यो, त्यो पनि देखियो। र यो अहिलेको नयाँ परिवेशलाई टिपेर उहाँले कथाहरू जुन ढङ्गले लेख्नु भएको छ, पक्कै पनि यो किताबको राम्रो चर्चा हुनेछ भन्ने मैले विश्वास लिएको छु। आगामी दिनमा यो किताब अझै थप अध्ययन गरेर आगामी दिनमा समीक्षा गरौँला या थप कुराहरू भनौँला भन्ने पनि बाचा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम आयोजनका लागि क्रियाशील पत्रकार महिला बाँके, चलचित्र पत्रकार सङ्घ दुवैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, फेरि पनि सफलताको शुभकामना।
सुरेश यक्सोको यो पेनीबा भन्ने एउटा कथा सङ्ग्रहको समीक्षा कार्यक्रममा यहाँ उपस्थिति हुन पाउँदाखेरि अलिक एउटा अवसर जुटे जस्तो पनि भयो, एउटा चाहिँ राम्रो अवसर पाए जस्तो पनि महसुस भयो मलाई। अब मैले सरसर्ती यो कथा मैले अब कुनै पनि पुरै पढ्न पाइनँ। अब यसो सरसर्ती जाने टपिकहरू हेरेँ र अनि भित्रभित्र यो प्रत्येक टपिकका एक दुईवटा एक दुईवटा लाइन सरसर्ती यसो चाहिँ हेर्दाखेरि कस्तो देखेँ भने अब यो ट्याक्कै हाम्रो समाजमा भएको समाजको चाहिँ सम्पूर्ण व्यवहार, परिस्थिति, गतिविधि, घटना, दुर्घटना आदि इत्यादि जे जे समाजमा जाने गतिविधिहरू, घटनाहरू हुन्छन्, सबै समाजको चाहिँ यथार्थ चित्रण, सबै घटनाहरूको एउटा यथार्थ चित्रण र हाम्रो नेपाली समाजले दैनिक दिनानुदिन भोग्दै आइरहेका त्यस्तो खालको चाहिँ व्यावहारिक वस्तुस्थितिहरूलाई समेटेर चाहिँ यो कथा सङ्ग्रह तयार गरिएको रहेछ। र यो जस्तै अब यहाँ अब बैंकिङ कसुर, अब यो कुरा पनि हाम्रो समाजमा अब दैनिक रूपमा विभिन्न खालका कसुरहरू, बैंकिङ सम्बन्धी कसुरहरू भएर अब त्यो खालको घटना दुर्घटनाहरू भइरहेका छन्। अब यो नयाँ जुत्ता, पेनीबा, मुड, कन्या कान्छा, जस्तै आइफोन काण्डको अघि चाहिँ उता म्याडमले पनि सबै कुरा यस्तो यस्तो छ, यो आइफोन काण्डमा के लेखेको रहेछ भनेर हेरेँ मैले, अब यस्तो यस्तो देखेँ भनेर भन्नुभयो। जो हाम्रो समाजमा जे घटेको यथार्थ चाहिँ अब वस्तुस्थिति घटनाहरू छन् नि, समाजमा श्रीमान श्रीमतीले अथवा एउटा परिवारले भोग्न परेका विभिन्न खालका व्यवहारिक गतिविधि, समस्या, सङ्कट र अब यस एउटा सामाजिक पीडाहरूको र सामाजिक मुख्य गरी यो चरित्रको यथार्थको एउटा चाहिँ सङ्कलन जस्तो अब लाग्यो। जस्तै यो छोरा मार्ने आमाको बयान अब सरले पनि भन्नुभयो, त्यसमा अन्तिममा टुङ्ग्याउँदाखेरि चाहिँ अलिकता चाहिँ त्यो आमाको छोराप्रति एउटा आफ्नो सन्तानप्रतिको माया मोह र एउटा स्नेह पोखिनु पर्थ्यो। अब त्यो स्नेह नपोखिएर झन् चाहिँ त्यो निर्दयता मात्रै त्यहाँ प्रस्फुटन भयो। अब त्यो भएको कारणले अलिकता खल्लो भयो, तर चाहिँ समग्रमा अब ठिकै छ भन्नुभयो। यस्तै यस्तै कुराहरू अब यो पहिलो कथाकृति पनि रहेछ। अब यसमा केही सुधार गर्नुपर्ने पक्षहरू सुरुमा पहिलो कृति प्रकाशन गर्दाखेरि अब सबैको एउटा मानवीय त्रुटिको रूपमा अब यो सबै ज्ञान पनि हुँदैन, अब केही सानोतिना कमी कमजोरी हुन सक्छन्। अब पछिल्लो कृतिहरू बिस्तारै अब यो चाहिँ हाम्रो लेखकले अब त्यसमा सुधारहरू चाहिँ अब अवश्य ल्याउनु हुनेछ। अब डान्स बारमा छापा, अब हाम्रो नेपालको चाहिँ अब विभिन्न डान्स बारमा भएका पनि दैनिक अब घटना दुर्घटना आदि इत्यादि कुराहरू, अब हिंसादेखि लगेर अब हत्या हिंसा आदि इत्यादि सम्पूर्ण चाहिने कुराहरू जोडिन्छन्। एउटा चाहिँ हाम्रो नेपाली समाजमा दैनिक दिनानुदिन भएका यथार्थ घटना दुर्घटना र मानवीय व्यवहारको एउटा चित्रणको सङ्ग्रहको रूपमा यो कथा सङ्ग्रह चाहिँ प्रस्तुत हुँदाखेरि अब यो समाजमा यो कथा सङ्ग्रह सबैको चाहिँ घर घरमा पुग्यो, अब सबै व्यक्तिको हातमा पुग्यो, अथवा सबै चाहिँ व्यक्तिहरूले यो कथा सङ्ग्रह पढ्ने व्यक्तिहरूको चाहिँ व्यवहारमा केही न केही सकारात्मक परिवर्तन, सकारात्मक सोच र यो गलत क्रियाकलाप र गतिविधिहरू रोक्नमा यसले सहयोग गर्नेछ कि, एउटा समाजलाई स्वच्छ समाज निर्माण गर्नमा सहयोग गर्नेछ कि भन्ने मैले अनुभूति गरेँ। हस्, धन्यवाद।
आदरणीय व्यक्तित्वज्यूहरू, त्यसै गरी अब सनत दाजु, त्यसै गरी शुक्र दाई भर्खरै मात्र निस्किनुभयो, त्यसै गरी हाम्रो क्रियाशील पत्रकार सङ्घबाट हाम्रो सावित्रीजी लगायत सम्पूर्ण यहाँ हलमा उपस्थित हुनुभएका सम्पूर्णमा फेरि पनि नमस्कार अनि धन्यवाद भन्न चाहेँ। अर्को कुरा हिजो मात्रै निसु र मेरो कुरा मात्रै पनि भयो, अनि अहिले यो चर्चा चलिरहँदा म पनि यो किताबको पाठक हुन्छु भन्ने चाहिँ मलाई थाहा छ। अनि सरस्वती म यहीँबाट आएँ, सजलले, त्यसपछि गएर हाम्रो सावित्रीजीले, त्यसपछि बिपी अस्तिजीले, त्यसपछि दाजुले, उहाँले बस्दा बस्दै पढ्नुभयो, लगायत सरले केही कुराहरू राख्नुभयो। यो राखिसकेको कुरामा एउटा कथा चाहिँ तपाईँहरूले मङ्गलम भन्ने सिनेमा हेर्नु भएको छ भने त्यहाँ आमाले छोराको पीडा देख्न नसकेर उसलाई किन मार्नु पर्यो भन्ने अवस्थासम्म त्यो सिनेमा देखाइएको छ। एकदमै मार्मिक सिनेमा नै भन्ने लिस्टमा पर्छ त्यो। त्यसको आमाको भूमिकामा हाम्रो मिथिला शर्मा हुनुहुन्छ होइन, जो अब एउटा भनौँ न अभिनयको एउटा खानी नै हो उहाँ। अनि त्यसपछि गएर पुष्प खड्का उहाँको छोरा। अनि अलिकति त्यो ठ्याक्क त्यो कथा उहाँले अघि नै भन्नुभयो सिनेमाको कथाहरू पनि बन्न सक्छ भन्ने बित्तिकै एउटा सिनेमाको कथा चाहिँ यहाँ रहेछ भन्ने चाहिँ मलाई लाग्यो। अब योसँग त्यो मिल्यो कि त्योसँग यो मिल्यो चाहिँ त्यो चाहिँ पढिसकेपछि थाहा हुन्छ होइन। अनि अर्को कुरा भनेको न्याय गर्ने कुराहरू, जस्तै अब आमा भनिसकेपछि जहाँसम्म सन्तानप्रति माया नै आउँछ, मार्नै पर्ने अवस्था त नआउनु पर्ने हो, तर आयो किन भन्ने जस्ता कुराहरू पनि अझै खुलस्त रूपमा भइदिएको दाजुले भने जस्तै अझै यो अझै पूर्ण हुन्थ्यो होला जस्तो पनि मलाई पनि भान भयो। अब यो पेनीबा लेखकज्यूलाई म धेरै धेरै बधाई भन्न चाहन्छु। सुरेश एक्सो, यहाँको नामै अहिले हामी लिँदै जाँदाखेरि चाहिँ तपाईँसँग परिचितै छौँ जस्तो पनि भयो होइन। र अब जस्तै आइफोनको कुराहरू, त्यसपछि गएर आमा र छोराको कथा पनि आयो, त्यसपछि यो डान्स बारमा छापा भन्ने कुराहरू होइन, त्यसपछि अन्य जति पनि कथाहरू छन् यसमा सम्भवतः यो जे जे यहाँ बढी चल्यो त्यो चाहिँ मेरो पहिलो प्रायोरिटी होला। त्यसपछि मैले अन्य के छन् भनेर त्यसरी पनि पढ्न मलाई इच्छा लागेको छ। अनि अर्को कुरा भनेको हामी समीक्षक सिनेमाको मात्रै होइन, यसरी भनौँ न लेखहरूको पनि समीक्षा हामी यसरी गर्न सक्छौँ भने यो कार्यक्रम मलाई एकदमै मन पनि परेको छ। किनभने भोलिका दिनमा यो सुरुवात पनि हो। भोलिका दिनमा यसरी कसैले समय खर्च गरेर त्यसलाई एउटा भनौँ न यो पुस्तक बनाएर निकाल्दासम्म उसको खर्चलाई एउटा सही मूल्याङ्कन यदि कसैले पढेर गरिदिन्छ भने उसको त्यो आर्थिक भारलाई त्यो समीक्षाले पूर्ण गर्छ जस्तो लाग्छ कि होइन।
कुनै भान्सामा पाकेको कुरालाई कस्तो लाग्यो भन्दा मिठो लाग्यो भन्नु र त्यो मनैदेखि त्यसलाई बयान गर्नु धेरै फरक पर्छ। त्योको भागीदार यदि चलचित्र पत्रकार सङ्घ बन्न पाउँछ भने हामी त्यसलाई आगामी दिनमा पनि स्वीकार्न तयार छौँ। र यो समीक्षा कार्यक्रम भनेको यो आज यसरी जुन सुरुवात भयो, सुरुवात त हुनु त हिजोको दिनमा पनि भएकै होला नेपालगन्जमा, बाँके जिल्लामा, तर आज हामी यसरी भागीदार हुन पाउँदाखेरि एकदम खुसी लागेको छ। र यो किताब म पनि पढ्नेछु र अब अन्य समयमा यदि हामी फेरि यो समीक्षा कार्यक्रम गर्छौँ र यदि त्यो किताब जिम्मेवारी निशुले पाउनुहुन्छ भने चाहिँ किताब चाहिँ हामीलाई पनि दिनु होला भन्न चाहिँ चाहेँ होइन। र सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो कार्यक्रम चाहिँ एकदमै मलाई एकदमै फ्रुटफुल लागेको, एकदमै मन परेको र एउटा सिनेमा क्षेत्रमा काम गर्नेका लागि हामी कथा भएन कथा भएन भन्छौँ, तर यहीँ कति गहिरो कथाहरू छ होइन, यही कथाबाट सिनेमाहरू बन्न सक्छन्। र हामी त्यो एकछिनलाई पढेर हामी गर्छौँ भने त्यो 2.5 घन्टा 5 घन्टा सुट गरेर त्यो एउटा भनौँ न एउटा 2 घन्टा 2.5 घन्टाको एउटा उसमा सिनेमाहरू बनाइन्छ भनेपछि यस्ता लेखहरू कति हामीसँग होलान् जसले चाहिँ सिनेमाको कथा राम्रो बन्न सक्छ। हामी सरल रूपमा जान्छौँ, सिनेमा हेर्छौँ, कथा यो भइदिए भए हुन्थ्यो भन्ने हुन्छ। हुन त लेखले के सोच्यो होइन, कथाकारले के सोच्यो, स्क्रिप्टले के देख्यो होइन, निर्देशकले के देख्यो भन्ने कुरा हो। यहाँ लेखिएका कुरा पनि यो सुरेशजीको तर्फबाट आएका कुरा हुन्, हाम्रा भनेका तर्क मात्रै हुन्। अब यसमा यो भइदिएको भए हुन्थ्यो भन्ने जुन अहिले सबै कुराहरू दाजुबाट लगायत सबैबाट आएको छ, त्यो कुरा चाहिँ भोलि सुरेशजीले मनन गर्नुभएछ भने, गर्नुहुन्छ भने भएछ भने यो पाठ्यक्रम जस्तै अन्य धेरै रुचिगत र राम्रो राम्रो विषयवस्तुहरूमा हामी कथा पढ्न पाउनेछौँ भन्ने विश्वासका साथमा आजको यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद भन्दै यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद।